ओहो, बालेन, कुलमान र जगदीशहरू गुरुरु बालाजुको घन्टीघर धाउन थालेका छन्। रासपाको त्यो कार्यालय अहिले भरि भराउ अनि सभापति रवि लामिछाने नयाँ शक्ति केन्द्र। भेट्न को गएनन् र बाबुराम भट्टराईदेखि घगडान कांग्रेस एमालेका सामाजिक सञ्जालमा चलेका नेताहरूको लर्को नै छ। तर याद गर्नुहोस् त, रासपा खोल्ने सक्रिय भूमिका निभाएका ती मुकुल ढकाल अनि रासपाले पुरानै दल जस्तो पद पछ्याएको भन्दै सत्तो सराप गर्ने सुमना श्रेष्ठ, सन्तोष परियारहरूले लगाएको आरोप अब टुङ्गियो त। स्थापना कालदेखि नै काम गरेका यिनीहरूले देखाएको रासपाको कमजोरी समीक्षा हुनैपर्छ। सुमनाहरूले आफूलाई राजनीतिक चेत छ भन्ने दाबी पो गर्छन् त। अब बिस्तारै कुलमान बालेनहरूले पनि बुझ्लान् कि सत्ता भागभण्डामै रमाउलान्।
रास्वपा छोडेपछि सुमना कता, कि यता न उता, कहाँ हराइन् सुमना श्रेष्ठ? बाक्लो क्यामेराको फ्रेममा कैद हुने र पार्टी बैठकमा चर्को सुनिने सुमनाको स्वर आजभोलि मसिनो पनि सुनिन छोडेको छ। रास्वपा छोडिन्, कुलमानको पार्टीमा पनि अटाइनन्, बालनहरूसँग पनि सँगै देखिन्नन्, जेन्जीहरूसँग देखिए पनि जिम्मेवारी पाइनन्। आखिर सुमना कहाँ छुटिन्? सम्भावना बोकेको नेताको बलियो छवि बनाउँदै गरेकी सुमनाको व्यक्तित्व के रासोपाको बैशाखीवाला टेकोमा अडिएको थियो, जो रास्वपा छोडेपछि गुमनाम जस्तै भएकी छन्। पछिल्लो समय कुलमानको उज्यालो नेपाल पार्टी र जेन्जीहरूसँग सिंहदरबारमा देखिएकी सुमना त्यसयता क्यामेरामा परेको स्मरण छैन। सुमना कुनै बेला नेपाली राजनीतिमा चर्चित पात्रका रूपमा परिचित थिइन्। उनले मिनी स्कर्ट लगाएर मिनी संसदमा छिरेकोदेखि च्यातिएको सर्ट लगाएको भाइरल विषयले समाचारका रूपमा स्थान पाउँथे। तर अहिले आए गए मायामोह नभए को को हो भने जस्तो उनको स्मरण धमिलिँदै गएको छ। सायद पार्टी परित्याग गरेपछि पावरलेस सम्झिएर क्यामेराले पनि पछ्याउन छोडे, उनले पनि धाउन छोडिन् होला। रवि लामिछानेले हात समातेर संसद प्रवेश गराएकोदेखि शिक्षा मन्त्री समेत बनाएको स्मरण गराउँदै उनलाई रास्वपा समर्थकले जुन थालीमा खाने त्यसैमा छेद गर्नेसम्म भन्न भ्याए। वैचारिक रूपमा असहमति जनाउँदै रासोपाको पार्टी छोडेकी सुमना बीचमा कुलमानको पार्टीमा प्रवेश गर्न भित्री रूपमा घनीभूत तयारीमा रहेको चर्चा चल्यो। बालेन कुलमान मिलाउन समेत कसरत गरेको चर्चाका बीच रवि बालेन र कुलमान तीन मुख नै एउटै चुलो जस्तो भएर उभिएपछि सुमनाको मेहनतमा पानी छ्यापिएको छ। सुमना फेरि कुलमान वा बालेनको हाँगो समातेर रासोपामै फर्किने चर्चा चलेपछि उनले सामाजिक सञ्जाल मार्फत स्टेटमेन्ट दिएकी छन्। यो हेर्नुहोस्। सुशीला कार्की प्रधानमन्त्री हुँदा टुप्लुक्क शपथ समारोहमा पुग्नेदेखि जेन्जीहरूको मुभमेन्टमा छिटपुट देखिएकी सुमनाले कतै पनि जिम्मेवारी पाइनन्। अहिले आफैले छोडेको पार्टीमा कुलमान र बालेन मिसिएपछि सुमनालाई पछुतो लागेको चर्चा हुन थालेको छ। हतारको निर्णयले फुर्सदमा पछुताउनु पर्ने अवस्था बनेको भन्न थालिएको छ। हुन त अहिले झट्ट हेर्दा रास्वपा छोडेर पछुताउनुको सूची हेर्दा सुमना एक्लो पात्र होइनन्। संस्थापक महामन्त्री मुकुल ढकाल र सन्तोष परियारहरू पनि उनका पछि पछि छन्। मुकुलले मुखमा शब्दको चुकुल लगाउन नसक्दा पार्टीबाट बाइकट हुनु परेको थियो। त्यस्तै पद र पावरमा हुन्जेल पार्टी ढुकेर बसेका सन्तोष नाम भए पनि असन्तोखी देखिएका सन्तोष पनि सायद पछुताउनेको लिस्टमा पर्छन्। भने उनले आफूमा पछुतो नरहेको दावी गरेका छन्। रविले उनलाई पार्टीमा प्रमुख सचेतकको रूपमा जिम्मेवारी दिएका थिए।
त्यस्तो केही हुँदैन। विशेष गरी राजनीतिमा चाहिँ पछुतो लाग्ने कामहरू गर्दैन राजनीतिक नेतृत्वले। त्यो चाहिँ नि समयको महत्त्वको निर्णय हुन्छ। निर्णय गर्न सक्नु चाहिँ नि आफैमा महत्त्वपूर्ण कुरा हो। जहाँसम्म अब रास्वपा र बालेनजीको जुन सहकार्य छ, त्यो सहकार्य देश जनताको हितमा रहोस्, हाम्रो शुभकामना पनि छ।
रवि बालेन र कुलमानहरू एउटै शक्तिशाली मोर्चा बनेर रासोपामा उभिँदा परिवर्तनको आश गर्ने जमात ठूलो छ। कसैको अहंकार वा घमण्डलाई परास्त गर्न पनि पुराना दलका तीन ठूला नेताको क्षेत्रमा गएर रवि, बालेन, कुलमान चुनाव लड्नुपर्ने माग बढ्दो छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग झापा 5मा गएर बालेन शाह, शेरबहादुर देउवा वा गगन थापासँग रवि लामिछाने र पुष्पकमल दाहाल प्रचण्डसँग कुलमान घिसिङले चुनाव लड्नुपर्ने आवाज बाक्लिँदै गएको छ। यदि त्यसो भएको खण्डमा रिजल्ट जस्तो भए पनि एउटाले जित्ने र अर्कोको घमण्ड सकिने अर्थमा विश्लेषण हुन थालेको छ। पुरानाले जिते नयाँको फेसबुकै पपुलिजम सकिने र नयाँले जिते मसिया ठान्ने मालिकहरूको राजनीति सकिने अवस्था बन्नेछ। काठमाडौँ क्षेत्र नम्बर 4मा गगनसँग पहिला सुमना भिड्ने व्यापक चर्चा चलेको थियो, तर पार्टी नै छोडेर हिँडेपछि अहिलेका लागि सायद त्यो च्याप्टर नै क्लोज जस्तै होला। कथं कदाचित सुमना रास्वपा फर्किन् भने सायद त्यो सम्भावना पुनः बिउतिन सक्छ।